भिडियो स्टार्ट गर्नुभन्दा अगाडि नै म एउटा कुरा भनिदिइहालौँ। आज चाहिँ अलिअलि ट्यान ट्यान टु टु गर्न सक्छ, साउन्ड आउन सक्छ, अलिअलि बत्तीहरू ज्यापजुप पनि गर्न सक्ला, किन भन्दाखेरि बाहिर हावा चलिरहेको छ। सो यो नेपाल हो, हावा चल्दाखेरि बत्ती जाने, इन्टरनेट जाने सामान्य हो, तर हाम्रो एरियाको पोलमा अलिकति समस्या छ क्या। Hello everybody, welcome to my reaction video. ल धेरै पछि welcome है त, म 2-3 हप्तै गायब भएँ, 2-3 हप्तापछि आइरहेको छु होइन। अब साथीहरू त्यस्तै हो, अब समयको व्यस्तताको कारणले गर्दाखेरि मैले मेरो दृश्य सामग्री चाहिँ पेस गर्न सकिनँ हजुरहरू सामु गरेको। दृश्य सामग्री भनेको चाहिँ भिडियो है त। एन्ड अब आज हेर्न आँटेको भिडियोको चाहिँ टाइटल छ, टाइटल भन्दा पनि बिटी कान्छा दाईको अब त्यही हो, स्टार मुभीको चाहिँ रिभ्यू छ है त। सो धेरै हल्ला नगरिकन चाहिँ आजको भिडियो सुरु गरिदिउँ, let's go.
आज बिटी कान्छा रिभ्युजमा म रिभ्यू गर्न लागेको छु मुभी स्टार। सो फिल्मको स्टार्टमा हामी देख्छौँ कि होलीमा रातो रङ्ग लाएर दिदी सुतिरहनु भएको छ डुइँ कुद्ने बेडमा।
टुक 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 टुक।
सफल नायिका मनिषा छेत्री कार
यो कलर पनि हेर ठ्याक्क त्यो होलीमा लाउने नै छ क्या, अलिकति रियलिस्टिकवाला त अब ब्लडको कलर लगाउनु पर्छ, एटलिस्ट ब्लडै नलगाइने।
रङ्ग लाएर दिदी सुतिरहनु भएको छ डुइँ कुद्ने बेडमा।
सफल नायिका मनिषा छेत्री कार दुर्घटनामा परेकी छिन्।
ए सरी, एक्सिडेन्ट पो रहेछ।
अस्पताल परिसरमा यति बेला उनका फ्यान र प्रशंसकहरूको भिड लागिरहेको छ।
ठुलो स्टार रहेछ, हेर्नु फ्यान्सहरू हस्पिटल एकछिनै बिचराहरू जाँच गराउन लाइनमा उभिरहेको छन् फ्यानहरू। अरे मुर्दा, इमेजिन तपाईँ ग्यासको उपचार गर्न जानु हुँदैछ एन्ड एक दिन एउटा फिल्ममा तपाईँलाई कसैले एउटा हिरोइनको फ्यान भनिदिरहेको, सो स्याड। यता दिदीको अपरेसनको नाममा दिदीको खुन सफा हुँदैछ, कज यति नै क्वालिफिकेसन छ यो डक्टरहरूको। They are janitors with white coats. And यो आस्थमा इनहेलर चाहिँ किन छ
अनि यार सुरुमा साफ त गर्नु पर्यो नि त फोन।
अपरेसन थिएटरमा? एक्सिडेन्ट भएको थोडी काठमाडौँको ताजा वातावरणमा सास फेरेर ढलेको।
सबै मनिषाको नाममा गरिदिनुहोस्, तर उसको जिन्दगी
I have heard Runche voices before, but यो त रुन्चे भन्दा नि पिन्चे भोइस हो।
रक्षा गरिदिनुहोस् भगवान।
रक्षा गरिदिनुहोस् भगवान,
ए त 150 रुपियाँ काट्नुपर्छ यसको ओभर एक्टिङको।
रक्षा। यता दिदी has bad dreams and doctor रूपी janitors are like पक्रिदिउँ।
Oh my name.
Oh my name, यो के वर्ड भयो?
यसले इन्जेक्सन हालेपछि अलिक बढी नै इन्जोय गरिरहेको जस्तो लाग्दैछ। Just saying, looks very dirty.
अभि
यता फ्ल्यासब्याकमा दाँतमा कालो मार्कर कोरेको अङ्कलले दिदीको भविष्य हेर्नु हुँदैछ।
को मन त अति चञ्चल रहेछ।
चञ्चले त छ, like she is always excited for no apparent reason.
Yahoo Yahoo
ल
Like imagine Hrithik Roshan from Main Prem Ki Deewani Hoon but 180p.
Yahoo.
भविष्यमा ठुलो कलाकार हुन्छु।
साँच्चै ज्योतिष बा? मेरो मतलब ज्योतिष अङ्कल,
यस्तो एक्सप्रेसन दिएर सोधेपछि त ज्योतिष बाले कहाँ होइन भनोस् त।
मसँग हजुरलाई दिने पैसै छैन,
कलाकार अरे,
अरू केही दिन्छु नि।
यो स्टोरी लाइन त मैले अर्को मुभीमा देखेको, नेटफ्लिक्स होइन प्राइममा पनि होइन, ए इन्कग्निटोमा हो।
समझ रहे हो? ए बॉय।
सही हो।
बुढो केही जिन्दगी छ, हामी त यहाँ पल्युसन तान्नु आएको।
म त मर्छु कि क्या हो?
छिट्टै।
मेरो डान्स बबाल, acting real,
acting real भन्ने
ए एक्टिङ हो यार, यस्तो रियल एक्टिङ हुन्छ छ्या।
लाइन नै यस्तो अनरियल पाराले भनिन् दिदीले, के पत्याउनु के नपत्याउनु।
त्यही त,
Acting real.
कुछ भी।
यता त्यो अघि रक्षा गरिदिनुहोस् भन्ने केटालाई उसको साथीहरूले जिस्काउँदैछन् and this guy is like कस्तो यार, क्यामेरा चाकभित्रै छिराउने, मुभी खिचेको
त्यही त, त्यो क्यामेराम्यानले के सोचेर खिच्छ।
कि कोलोनोस्कोपी गरेको। दिदी पनि मक्खै, आफ्टर अल ढुङ्गाले चाकमा खाएको कसलाई मन पर्दैन र। यता दिदी मिस मोराङ कम्पिटिसनमा भर्ती हुनुहुन्छ along with Darsheel Safary from Taare Zameen Par.
Manisha.
ओहो दिदीले जित्छ मिस मोराङ। अब मोराङको कुना काप्चामा सबैलाई थाहा हुन्छ कि मिस मोराङ भन्ने कम्पिटिसन पनि हुँदो रहेछ भनेर। हेर्नु न्युज पनि आएको छ, के लेखेको रहेछ पढौँ त। मिस मोराङ भइन् मनिषा, कङ्ग्रेचुलेसन। यी दुवै हिजो आज बिहे नै नगरी सँगै बसेर हनीमुन मनाइरहेको समाचारले चलचित्र क्षेत्रमा के यो कस्तो
ए टेक्स्टभित्रको पनि त एडिट गर्नु पर्थ्यो यार।
न्युज हो? फेरि सेम प्याराग्राफ छापेको छ होल न्युज पेपरमा। कुन चाहिँ ग्राफिक डिजाइनर अल्छी परेछ, सबै ठाउँमा त्यही छाप्दैछ। अब मिस मोराङ जितेपछि के र बौलाउने नै त होला नि।
हो
Thank you.
So दिदी यति बौलाउँछ कि घर छोडेर भागिदिन्छ काठमाडौँ जानु, एन्ड यो रुन्चे रुन्छ रक्षा गरिदिनु भन्दै।
हो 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 हो, नयाँ काण्ड हो यो।
यता के भइरहेको छ काठमाडौँमा?
ऐसे कैसे खेल रहे हैं?
उर्मिला दिदी,
मिस मोराङ यता आइपुग्छ डिस्टर्ब गर्नु।
म जे गर्छु अचानक गर्छु, त्यसैले त मेरो नाम मनिषा।
बाबा एक्टिङ नगर, बाबा एक्टिङ नगर।
म पनि त्यही भन्न चाहन्छु, बट खै दिदीको निस्किहाल्दो रहेछ एक्टिङ।
याहू,
उहाँ फिल्मको प्रोड्युसर।
अच्छा प्रड्युसर रहेछ, त्यही भएर अडिसन लिँदै थियो अघि।
सरले मलाई फिल्ममा चान्स दिन्छु रे। याहू,
ले यो यस्तो याहु चाहिँ कसले गर्छ होला?
चान्स दिन्छ तर बदलीमा के के लिन्छ,
याहु एकचोटि फेरि हेर्दा मलाई रमाइलो लाग्यो यार त्यो।
फिल्ममा चान्स दिन्छु रे। याहू,
चान्स दिन्छ तर बदलीमा के के लिन्छ लिन्छ भनेर बुझाउनु पर्ने उसको दिदीले। But she doesn't say anything to her, instead she is like
3 महिनाभित्र हिरोइन बन्न सकिस् भने तेरो लक, होइन भने त घर फर्किनुपर्छ।
3 महिनाको टाइम दिएको छ हिरोइन हुने। सो दिदी is happy.
thank you very much.
तोबा तोबा तोबा।
So दिदी आउनुहुन्छ प्रड्युसर भेट्नु, cause she wants to be So producer sees दिदीको फोटो एन्ड कस्तो फोटो यो, यस्तो फोटो लिएर मुभी माग्नु जाने,
Top heroine.
त्यही त, त्यो फोटोसुट त अब त्यो पुरा होइन, त्यो के भन्छ त्यसलाई, त्यो टुपी सुपिस लगाएर यस्तो गरेर खिचेर हाल्छ नि त।
त्यही भएर प्रड्युसर is like अर्को फोटो सुट गर।
म मेरो बन्न लागेको फिल्म चञ्चले चञ्चले 14 अञ्चलेको लागि विचार गरौँला।
वाह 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 वाह, चञ्चले चञ्चले 14 अञ्चले फिल्मको नाम।
चञ्चले चञ्चले 14 अञ्चले निम्स पूर्जा हो क्या हिरो।
20,000 चाहियो हामीलाई।
अब यिनीहरूलाई खोज्नु छ फोटोसुटको लागि पैसा। बट दिदी is mesmerise by पाचकको एड। पाचकको एडको होर्डिङ हेरेर कसले सोध्छ म पनि एक दिन सेम पाचकको एडमा फिचर हुन्छु भनेर। सपना नै पाचकको छ, राम्रो कुरा त के पच्ला।
त्यही त यार,
यता दिदी पैसा खोज्नुतिर लाग्नुहुन्छ बट पैसा पाउँदै पाउँदैन। So she meets a lady.
यो पैसा त म दिन्छु, तर मैले बोलाएको दिनमा आउने शर्तमा मात्रै।
So she wants her to do something very bad.
समझ रहे हो?
So she gets the money and यता दिदी is
Yahoo, मेरो फोटो सेसन हुने भयो, मेरो फोटो सेसन हुने भयो। एक मच्छर आदमीको खै कुन्नी के बना देता है भन्थे, बेर छैन।
नाना पाटेकरले यो देख्यो भने,
क्या करूं मैं इसका, क्या करूं,
के डायलग?
भन एक मच्छर आदमीको खै
एक मच्छड आदमीको के भने यार,
फोटो सेसन हुने भयो। एक मच्छर आदमीको खै कुन्नी के बना देता है भन्थे, बेर
एक मच्छर आदमीको के भने यार,
छैन।
नाना पाटेकरले यो देख्यो भने
क्या करूं मैं इसका, क्या करूं, क्या करूं इसका।
छैन। ओहो,
वाओ, पाद ह्युमर पनि रहेछ, wow, me after seeing her acting.
छी छी छी
के हो यो मुभी? भइ के रहेछ यसमा? कहाँबाट खोजेर ल्याउनुहुन्छ यार बिटी दाइ यार?
छी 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 छी,
So she start singing randomly
पातले झ्याप हान्यो क्या दिदीलाई?
and then घडी झर्छ एन्ड अर्को दिदी उठ्छ। अघिदेखि यो दिदीले वान एक्ट प्ले गरेर हल्ला गर्दा चाहिँ दिदी पाद्दै सुतिरहनु भएको थियो, घडी झर्दा चाहिँ उठ्नुभयो, टु मच। यता दिदीको फोटोसुटको दिन छ एन्ड अर्को दिदीकोमा फोन आउँछ सिनाको। उहाँको फर्स्ट नेम स्योर जन हो, बस प्रोफाइल पिक्चर छैन, that's because you can't see him. So phone कलमा दिदीलाई बोलाउनुहुन्छ
फर्स्ट नेम जन अरे।
अर्को दिदीले, अस्ति लिएको 20,000 फर्काउनु। एन्ड ओहो यसरी फर्काउनु पर्ने रहेछ, त्यो पनि यस्तो हेर्दै हैवान मान्छेसँग। राम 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 राम, यसरी त कसैको उधारो लिनु पनि डर लाग्यो यार मलाई त। ओ अपूर्वे छिट्टै फर्काउँछ है तिम्रो पैसा ल, यो सब नगर
बिटी दाइ त तपाईँ केटीको ठाउँमा हुने होइन केटाको ठाउँमा हुनेको, तपाईँ नडराउँदा नि हुन्छ कि।
ल प्लिज। कत्रो नाक खोलेको त्यो केटा कन्फ्युज हुन्छ है फेरि कहाँ।
बड़ा हरामी हो बेटा।
सेक्सी लुक्स, ग्ल्यामर बढी,
When your बडा marries a hot girl.
Glamour बढी।
ग्ल्यामर बढी
एग्रिमेन्ट पेपर लिएर मेरो रुममा आऊ त।
ओहो दिदीको अग्रिमेन्ट पनि हुन्छ, सो फास्ट,
मेरो सपना पुरा हुने भयो।
एक पेजको अग्रिमेन्टै फेरि। सो यता दिदीको अग्रिमेन्ट गरेपछि हुन्छ अडिसन। अडिसन त अगाडि हुनुपर्ने।
थोरै होला नि त टर्म्स एन्ड कन्डिसन, त्यही भएर एक पेजमै हट्यो नि त एग्रिमेन्ट।
एन्ड यो अडिसन देखेर प्रड्युसर is like
अह, केही देखिन, सरी,
अन्त अडिसन
ल खाली पेज थियो क्या हो त्यो अडिसनमा त?
केही देखिन,
अनि खाली पेजमा के रहेछ त मुर्दा यार? थेट।
सरी।
अन्त अडिसन नगरी एग्रिमेन्ट किन गरेको? बट प्रड्युसरको त मनमा अर्कै कुरा छ। He is like
तिमीले आफ्नो शरीर मलाई दिनुपर्छ।
अलिक बेसी नै डाइरेक्ट भएन यो त।
म यहाँ कलाकार बन्न आएकी हुँ, बन्न होइन।
है तेरिका, दिदी खतरा लाग्यो, एकदम लाइक मोरल भ्याल्युज भएको हुनुहुँदो रहेछ हुन्छ नि।
ओ
फिल्ममा रोल पाउनुको लागि थोरै कोहीसँग
A few minutes later.
लु अघि त अनि मा क्या थर्काइदिएर अहिले अनि यस्तो दिदी यार।
छिटो बोलेछु, I am very sorry. After that she goes to meet different people but gets rejected. And then एक दिन थाकेर हारेर she comes home, but घर आउँदा त she hears
छोडिदिनुहोस् न सर, प्लिज।
यस्तो साउन्ड
यो त पछाडि त्यो के भन्छ टिभीमा त्यो 90s Nepali film चले जस्तो सुनिरहेको छ यार।
आउँदा त हेर्नै पर्यो के हुँदैछ भनेर, बट दैलो त बन्द छ, कसरी हेर्ने? धन्न यिनीहरूको घरमा
बा चाबीको पुवालमा, मतलब सरी चाबी भन्ने चाहिँ तालाको पुवालमा सबै मुख हटेको देखाइदियो यार, कस्तो खतरा क्यामेराम्यान।
यत्रो ठुलो किहोल रहेछ, यत्रो ठुलो की होल यत्रो छ भने चाबी कत्रो होला?
त्यही त
चाबी अरूले पर्समा राख्छ, दिदीहरूले त सुटकेस बोक्नुपर्छ होला चाबी बोक्नुको लागि। की होलबाट she sees कि दिदी त मस्त उलाला उलाला गर्नु हुँदैछ।
सही हो।
एन्ड then दिदी is sucked. अब सुतेपछि दिदीले रोल त पाइहाल्छ। सो नेक्स्ट डे न्युज पेपरमा खबर आएको छ कि उर्मी बहिन कश्यपको हिरोइन हिजो आज बजारमा निकै चर्चाको विषय बन्यो।
अब फेरि झ्यापझ्याप हुन थाल्यो, इन्टरनेट गयो होला है त एकछिन, अब म कट गरेर फेरि देखाउँछु है।
यो त अघिकै न्युज हो त, मुर्दाहरूले सेम टेक्स्टमा अर्को न्युज छाप्दैछन्, अल्छे ग्राफिक्सहरू। यता दिदी फर्स्ट डे अफ सुटको लागि रेडी हुनुहुन्छ, बट प्रोडक्सनबाट कसैले फोन नै उठाउँदैन। But then she calls her friend and she is like,
कसैले तँलाई त्यसरी फिल्मबाट निकाल्न हुँदैन थियो।
एक दिन अगाडि निकाल्दैछ यार, सो स्याड। सो दिदी रिसको झोकमा जान्छ हेर्नु कि को रहेछ नयाँ हिरोइन।
Action!
एक त यो डिरेक्टरको रोल खेल्नेहरूलाई स्पेसली म के भन्न चाहन्छु भन्दा यस्तो हात गरिबस्नु पर्दैन के, दुख्छ तिमीहरूको हात, मुनि राख हात, आरामले पर्फर्मेन्स हेर मुर्दा, डिरेक्टर हो भन्दैमा हात ठडाइहाल्नुपर्छ।
बात तो सही है।
सो दिदी आउनुहुन्छ एन्ड she sees कि नयाँ हिरोइन त उसकै बहिनी रहेछ।
ए यसरी हेर्नु त फ्रेम मिलाउनु होइन, मिलिसकेपछि छोडिदियो भइहाल्यो नि, फेरि झ्यापझ्याप हुन थाल्यो त्यसको पौ।
What a twist to the tale of the film to the principal. कसरी इन्टरभल पछि भन्ने अरे, लु है तपाईँहरू पनि पपकर्न सपकर्न लिएर आउनु, टेलमा त ट्विस्ट आयो। एकछिन ट्विस्ट ह्यान्डल गर्नु गाह्रो भइरह होला, त्यही भएर
गयो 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 गयो।
एकछिन ट्विस्ट ह्यान्डल गर्नु गाह्रो भइरह होला, त्यही भएर मेरो कुरा सुन। दुईटा बब्बाल बब्बाल मुभी सिनेमाघर एपमा आएको छ, मनसारा र बोक्सीको घर। दुईटै फिल्म हेर्ने मजाले, घरमा सोफामा ड्याङ्गे लडेर चिप्स खाएर, कोक खाएर, ओहो बर्गर खाएर, ओहो। एनिवेज जाने पहिला त्यो मुभिज हेर्ने सिनेमाघर एपमा एन्ड then यता आउने, यो मुभी कन्टिन्यू गर्नु। रिक्वेस्ट होइन धम्की हो, जस्ट किडिङ गाइज, रिक्वेस्ट नै हो।
अब तिमी आम मान्छे होइनौ मनिषा, एउटा सेलिब्रिटी हो।
सो इन्टरभल पछि we C कि दिदी त फेमस
ए बोक्सीको घरहरू चाहिँ कति रुपियाँमा हेर्न पाइने रहेछ? अब उही हलकै दाममा पऱ्यो भने त मजै आएन नि, फाइदै भएन नि यार।
हुनुभएछ।
यहाँभित्र एउटा बिजनेस पार्टी चलिरहेको छ।
बिजनेस मिटिङमा फुच्चेहरू हेर्नु नि त्यहाँ, जाउ तिमीहरू घर, अहिले आमा बाउ खोज्दै आइपुग्छन्।
Let's have a drink.
Thanks sir, म कहिले
अहिले त बिजनेसम्यान बच्चा बच्ची पनि हुनसक्छ हुन त यार।
पिउँदिनँ।
यो त पिउँदा हुन्छ, हेर्दै रियल जुस जस्तै छ, क्रानबेरी फ्लेभर र म्याङ्गो फ्लेभर।
Cheers.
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 यो मुर्दा ठुलो बिजनेसम्यान अरे, मुलाई चियर्स गर्नु आउँदैन तँलाई। चियर्स गरेको हेर्दा यसले जिन्दगीमा लोकल बाइक केही खाएको छैन। दिदी रियल जुसको एक सिप खाएर झ्या ब्लरी देख्न थालिन् दिदीले। दिदी is dancing and all,
अघिको दिदी त त्यो पातमा त झ्याप हुने, अब यो त रियल जुस खाएको अनि छोडिदिउँ न कुरै।
very nice. But बिहान she wakes up in a hotel. Oh my god, होइन अङ्कल देखेर छक्कै परेको होइन, त्यो त थाहा नै थियो यस्तै हुन्छ भनेर।
ए।
बट होटेल शङ्करमा हेलो किटीको कभर चाहिँ किन आयो? यो त होटेल शङ्करको बेइज्जती भएन। अब दिदी sad that she slept with an uncle. Priyanka चोपडालाई पनि सेम रियलाइजेसन भएको थियो when she slept with a black man real लाइफमा होइन फेसन मुभीमा। यता काले केटा भेटेन रहेछन्, त्यही भएर अङ्कल हाल्दैछन्। बट प्रड्युसर आएको छ दिदीलाई फकाउन, I mean producer फकाइहाल्छ नि।
हाँस हाँस
ओहो फकाउने पनि कस्तो निन्जा टेक्निक। तिमी एउटा ऱ्यान्डम मान्छेसँग सुत्यौ, प्रोटेक्सन युज गर्यो कि गरेनौ, नो वान नोज। अब बजारमा तिम्रो बारेमा नराम्रो हल्ला फैलिन्छ होला, तर
हाँस हाँस।
त्यही त मा यार, जुत्तै जुत्ता हान्नु पर्ने यसलाई।
आयो अर्को डिरेक्टर औँला ठड्याउँदै। सो दिदी does her first movie which is written by Chupchap Shrestha. Last name हेरेपछि म यसमा
के
केही जोक बनाउँदिनँ।
Just to be on the safe side.
Safe के साइड तो करीना है।
एन्ड मुभी चल्छ पनि, but people only talk about the hero, not the heroine. So now दिदीलाई चाहियो आफ्नै film, so she is like
बंद करो ये हवस का नंगा नाच।
यति गरेपछि she gets her movie, जुन चाहिँमा चाहिँ एउटा आइटम।
यो मुभीले के सिकाउन खोज्यो मा, फिल्म पाउनको लागि के गर्नुपर्छ भनेर देखाइरहेको हो कि के हो यार।
झक्कास ब्रो, कस्तो real tattoo. So since it's an item song, camera कहाँ कहाँ छिर्छ छिर्छ।
ये सब क्या देखना पड़
क्यामेराम्यानलाई चाहिँ मान्नुपर्छ यो।
रहा है।
सो गीतको बोल छ, त्यो त छ। I think we all know the answer. So दिदीको फिल्म यो गीतले गर्दा hit, everyone likes it except this guy.
ये सब क्या देखना पड़।
आर्टिकल पनि आएको छ एन्ड आर्टिकलको भित्र फेरि सेम चिज छापेको छ। दिदीको त त्यहाँदेखि फिल्म आएको आएकै।
तपाईको विचारमा सेक्स के हो?
धमाला कहाँबाट पुगे त्यहाँ?
सेक्स के हो?
दाल भात
ऋषि धमला सर यार, इन्टरनेसनल बेइज्जती भयो।
तरकारी।
If sex is दाल भात तरकारी, यो प्रियङ्काले पक्कै डढेको भात परेको। अब सिन्स दिदी is famous, वाला प्रड्युसर पनि आएको छ मुभी गर भन्नु।
nice one
तिमीले आफ्नो शरीर मलाई दिनुपर्छ।
तपाईलाई थाहा छ मेरो रेट कति छ? 25 लाख।
बापरे, त्यस्तो 25 लाख पर मुभी पाउँदैछ भने एक दुईवटा फोटो फ्रेम किन्नु नि। कस्तो यसरी फ्लेक्स बनाएर झुन्डाइरहेको छ यार आफ्नै फोटो।
तपाईको प्रोजेक्टमा काम गरिदिन तयार छु।
दिदीले उसको फिल्म त गर्दैन होला भनेर सोच्नुहुन्छ होला, बट गर्छ because
25 lakh.
पैसा ही पैसा होगा।
सो दिदी कम्स सुटिङमा वेयरिङ the same लुगा, सच अ पर्फेक्सनिस्ट। चेयर लिएर कहाँ कुदिरहेको तिमी, बाटोमा थोरै बस्छ।
यस्तो पनि ड्रेस हुन्छ, माइतीघर टाइपको लुगा।
दिदीले आफ्नै लुगा ल्याउनु भएको छ। अब सिनमा गुनु चोलो होला, बिकनी लाएर कहाँ हुन्छ? कस्तो यार दिदी तिमी।
दर्शक तपाईँको स्टोरी हेर्न होइन, मनिषाको स्टाइल फिगर हेर्न आउँछ।
सो दिदी स्टार्ट्स डुइङ the scene. एकछिन, सिन स्विमिङ पुलको रहेछ एन्ड गुनु चोलो लिएर आएको थियो डाइरेक्ट।
त्यही त मा, तर त्यो ड्रेस अनुसार सिन चेन्ज गर्दै होला डाइरेक्टरले। के भन्छ त्यसलाई, के पो भन्छ यार, मैले ठ्याक्क वर्ड बिर्सेँ क्या। त्यो धेरै मल्टी ट्यालेन्टेड टाइपको हुन्छ नि, त्यस्तै मल्टी ट्यालेन्टेड के भन्छ त्यस्तै टाइपको यार, सिनै चेन्ज गरिदिने क्या, flexible।
Maybe the director actually doesn't know shit. I mean अघिदेखि एक खेप पनि हात यसरी माथि गरेको छैन भनेपछि यसलाई डिरेक्सन आउँदैन। ए लु गरे गरे आउँदैछ यसलाई डिरेक्सन अलिअलि।
Cut cut cut.
दिदी आफै कट भन्नुहुँदैछ।
त्यही त।
कङ्गना रनआउट नै भएर निस्किनु भयो।
म यस्तो हट पोज दिइराखेकी छु, तपाईँ मेरो क्लोजअप खिच्दै हुनुहुन्छ। मेरो थाई देखिने गरी फुल बडी खिच्नुहोस्।
मैले धेरै नयाँ कुरा सिक्दैछु फिल्म मेकिङको बारेमा। यो त मेरो लागि मास्टर क्लास नै भयो।
प्याकअप।
बर्बाद भएन त यो प्रड्युसर। अब अस्ति दिदीको खाली पेपर च्यातेको थियो, आज दिदीले खाली पेपर च्यात्नुभयो। बरु पेपर यसरी नच्यातेर त्यसमा राम्रोसँग स्क्रिप्ट लेखेको भए the dirty
है, बरु प्लेन बनाएर उडाएको भए पनि अलिकति युटिलाइजेसन त हुन्थ्यो, किन च्यात्नु यार पेपर?
पिक्चरबाट चोर्नु पर्ने थिएन होइन र? Yep, I think most of you got it. This is a copy, sorry, this is inspired by the Dirty Picture, हाम्रो local Vidya Balan. Anyway, Dirty Picture हेर्नु भएको छ भने तपाईँलाई थाहा हुन्छ कि के हुन्छ नेक्स्ट भनेर। दिदीको फिल्म फ्लप हुन थाल्छ,
सुपर डुपर फ्लप हुन पुगेको छ।
एन्ड दिदीलाई फिल्महरूबाट पनि निकाल्छ। एन्ड then उसले आफै फिल्म प्रड्युस गर्छ एन्ड एकोनलाई लिएर गीत गाउनु लाउँछ।
ए कन अरे।
एकोन चाहिँ होइन, एकोन एबे तु रहेछ।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
सो नयाँ फिल्म त रिलिज हुन्छ बट कोही हेर्नु आउँदैन। एन्ड then दिदीको एक्सिडेन्ट हुन्छ एन्ड खुनमा लतपत लतपत अग्निपथ हुन्छ दिदी।
मानसिक सन्तुलन पूर्ण रूपमा गुमाउन पुगेको कुरा।
ए फर्स्टमा यही देखाएको रहेछ।
यस्तो सिरियस मोमेन्टमा त न्युज पेपरको आर्टिकल चेन्ज गर्नु सेम छ कि यो मुभीमा 10-15 ठाउँमा आर्टिकल आएको छ, सबैको बडी सेम छ। अल्छेहरू। Now she is जिउँदो लास, which means there
माथिको खालि हेडिङ चेन्ज गरेर बढी चाहिँ सेम क्या।
is no more over acting. यता अवार्ड सेरेमनी भइरहेको छ and
This award goes to Miss Manisha Chhetri.
ओहो दिदीले अवार्ड जितिछिन्। सो दिदी आउनुहुन्छ एन्ड अवार्ड लिएर स्पिच दिनुहुन्छ।
होइन मुभी त फ्लपको फ्लप भइरहेको, अवार्ड कसरी जित्यो? हुन त किन्यो होला, अघि 25 लाख पाएको थियो नि त।
I'm feeling awesome, totally speechless. When I was in school, my teachers always taught me one thing: success has a simple formula. Do your best, people may like it. Sorry for all the nominees this category. Better luck next time.
A sorry, wrong clip आएछ। सो दिदी आउनुहुन्छ एन्ड ए यो दिदी पनि थिइन् त है मुभीमा, welcome back दिदी। एन्ड then यो दिदीले स्पिच दिनुहुन्छ।
Mom, Dad, sister, And brother, mom, your daughter made it. Thank you all. Have a wonderful evening.
And यो स्पिच सुनेर सबैजना उठ्छन्, लाइक रोलको लागि मसँग सुट भन्ने मान्छेहरू पनि। लास्टमा सबैजनालाई राम्रो पल्टिनु छ मुलाहरू। एन्ड लास्टमा हस्पिटलको मान्छे आएर दिदीलाई लान्छन् and everybody is sad but I am happy cause film सकियो।
Yahoo!
And that was the end of the movie Dirty Picture, A sorry Star. So हामीले यो मुभीबाट के सिक्यौँ?
What?
दर्शक तपाईँको स्टोरी हेर्न होइन, मनिषाको स्टाइल फिगर हेर्न आउँछ।
के हो यो यार?
एक्ज्याक्टली। भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला एन्ड हेर्दै गर्नुहोला बिटी कान्छा कान्छा कान्छा।
ओके, that was all है त। अब रत्न पार्कको डर्टी पिक्चर पनि हेरियो होइन। अब के यार यो फिल्म त जतिखेर नि त्यही सुतेको देखाउँछ, त्यही आर्टिकल देखाउँछ, त्यसमा पनि सेम बडी, खालि फन्ट चेन्ज गरेको छ, एउटामा इटालिक एउटामा बोल्ड, अनि बडी चाहिँ सेम, हेडिङ मात्रै फरक क्या। खै यार त्यति त अब विचार गर्नुपर्ने थियो ब्रोहरूले। अब त्यस्तै हो यार। तर बिटी कान्छा दाइलाई चाहिँ मान्नुपर्छ यार। मैले यहाँ अब कति मिनटको भिडियो छ मैले ध्यान पनि दिनँ, 10-15 मिनटको थियो होला। त्यो हेर्दा त म्या कतिखेर बन्द गरौँ जस्तो भइरहेको थियो झन्। बिटी कान्छा दाइले त हेर त्यो बनाउँदाखेरि त एटलिस्ट दुईचोटि त त्यो मुभी हेर्नुपर्छ पर्छ क्या भिडियो बनाउनुको लागि। कसरी हेऱ्यो होला यार। सो अब त्यो यार अब हल्का मलाई त अब विरक्त विरक्त टाइपकै लागिरहेको छ, तर रमाइलो पनि भयो। So guys enjoy the video, if you do enjoy please do like, share and subscribe. यदि मन परेन भने के चाहिँ मन परेन कमेन्ट गरिदिँदा, माइक किन ढ्याङ्ग गरो, कमेन्ट गर्दा भयो। आजको लागि चाहिँ यति नै। Thanks for watching.